भोलि बिहान चाहिँ च्याम्पियन लिगको सेमिफाइनलको पहिलो लेग छ बार्सिलोना र इन्टर मिलानको। बार्सिलोनाको होम ग्राउन्डमै यो गेम हुँदैछ है। अनि बार्सिलोनाको अहिले यो सिजन एट्याकर खतरा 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 बबाल भइरहेछ। यामाल, राफिनिया, लेवान्डोस्की पनि छ, तर लेवान्डोस्की चाहिँ अहिले घाइते छ है, यो गेम खेल्न सक्दैन। फेरान टोरेस छ अनि मिडफिल्डरमा पेड्रीले यस्तो बबाल खेलिरहेछ है, बलोन डिओर जित्ने खालको पर्फर्मेन्स दिइरहेछ। अनि यतापट्टि इन्टर मिलानको डिफेन्स यस्तो तगडा छ। इन्टर मिलानको डिफेन्सलाई तोडेर चाहिँ गोल हान्न सिधीमिति गाह्रै पर्छ है। अनि यो दुईवटा टिमको हिस्ट्रीको कुरा गर्दाखेरि चाहिँ, हिस्ट्रीमा गएर हेर्नु भने चाहिँ इन्टर मिलान र बार्सिलोना चाहिँ अहिलेसम्म 16 टाइम्स चाहिँ आम्ने सामने भइसकेका छन्, भिडिसकेका छन् है। अनि त्यसमा आठचोटि चाहिँ बार्सिलोनाले जितेको छ भने इन्टर मिलानले मात्र तिनचोटि जितेको छ। अनि फाइभ टाइम्स चाहिँ यो दुईवटा टिमको चाहिँ ड्र भएको छ है। अनि हिस्ट्रीमा हेर्दाखेरि चाहिँ बार्सिलोना चाहिँ इन्टर मिलानभन्दा अलि बलियो देखिन्छ है। तर भोलि बिहान हुने गेम चाहिँ हिस्ट्रीभन्दा फरक छ। यो प्रेजेन्ट हो है, जे पनि हुनसक्छ है। च्याम्पियन लिगको सेमिफाइनलको पहिलो लेगमा कसले बाजी मारेर चाहिँ एडभान्टेज लिएला। यस गेम एक्साइटेड, एकदम एक्साइटेड छु म। सबैजना एक्साइटेड हुनुहुन्छ होला यो बार्सिलोना र इन्टर मिलानको गेम हेर्न।